दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आफ्नो श्रीमानलाई जमानतमा रिहा गरी थुना बाहिरबाटै मुद्दा लड्न दिन आग्रह गरेकी छिन्। जिल्ला अदालतको आदेश विरुद्ध सोमबार उच्च अदालत बुटवलमा पुनरावेदन निवेदन दिएपछि उनले सामाजिक सञ्जाल मार्फत सो आग्रह गरेकी हुन्। बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो, पौडेलले आफ्नो स्ट्याटसमा लेखेकी छिन्। कारागारभित्र श्रीमानको जीवन सुरक्षित नभएको भन्दै उनले चिन्ता व्यक्त गरेकी छिन्। मैले हिजो पनि भनेकी हुँ र आज पनि भन्छु, मेरो श्रीमानको जीवन सुरक्षित छैन, उनले लेखेकी छन्। भैरवा कारागारमा उहाँलाई कसरी राखिएको थियो अब मैले केही भनिरहन परेन। उनले सत्ता र शक्तिको चरम दुरुपयोग गरेर लामिछानेलाई झुटा मुद्दामा फसाइएको र जेलमा थुनिएको बन्दीलाई प्रधानमन्त्रीदेखि महामन्त्रीसम्मले संसदबाटै धम्काइरहेको आरोप लगाएकी छिन्। न्यायको खोजीमा आफू संविधान र कानूनले दिएका सबै ढोका ढकढक्याउन तयार रहेको उनले बताएकी छिन्। न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानूनले अनुमति दिएका देशभित्र र बाहिरका न्यायका हरेक ढोका ढकढक्याउनेछु, उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। सोही फैसला विरुद्ध पौडेलले उच्च अदालत बुटवलमा पुनरावेदन निवेदन दर्ता गराएकी हुन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईका जेठान ज्ञानबहादुर बमजनले कम्पनीबाट 1,29,03,714 रुपियाँ ऋण पेशकी लिएको अस्वीकार गरेका छन्। सङ्कटग्रस्त सहकारी छानबिन गर्न बनेको संसदीय छानबिन समिति पोखरा महानगरको वित्तीय विश्लेषण प्रतिवेदन र पोखराको सूर्यदर्शन सहकारी ठगी अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले अदालतमा पेश गरेको अभियोग पत्रमा बमजनले गोर्खा मिडियाबाट उक्त रकम ऋण पेशकी भनेर लिएको उल्लेख गरेको छ। आइतबार जिल्ला अदालत कास्कीमा उपस्थित भएर दिएको बयानमा बमजनले गोर्खा मिडियाबारे आफूलाई केही थाहा नभएको र उक्त मिडिया स्थापना हुँदा आफू अमेरिका रहेको पनि बताएका छन्। गोर्खा मिडिया कहिले दर्ता भयो मलाई थाहा छैन, म उक्त कम्पनीका सेयर होल्डर र कर्मचारी पनि होइन, उनले बयानमा भनेका छन्। कम्पनीको बारेमा मलाई केही थाहा छैन, उक्त कम्पनी दर्ता हुने बेला म नेपालमा पनि थिइनँ, अमेरिकामा थिएँ। बमजन पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष हुन्। उनकै सक्रियतामा स्थापना भएको सहकारीमा उनी 2065 भदौ 27 गतेदेखि 2076 माघ 5 गतेसम्म अध्यक्ष थिए। उनीले जीबी राईलाई सहकारीमा भित्राएर अध्यक्ष बनाएका थिए। बमजनकी बहिनी भगवतीलाई जीवीलाई दोस्रो विवाह गरेका थिए। सहकारी ठगी अभियोगमा जीवी र भगवती दुवैजना अझै फरार छन्। अभियोग पत्र र छानबिन प्रतिवेदनहरूमा बमजन अध्यक्ष हुँदा सहकारीबाट 1,54,39,49,836 रुपियाँको प्रक्रिया पूरा नगरी लगानी गरेको र अधिकांश रकम आफू र आफ्नो आफन्तलाई दिएको उल्लेख गरिएको छ। बमजन अध्यक्ष हुँदा अपचलन भएको उक्त रकम मध्ये आफ्नो नाममा 26,70,871, उनका ज्वाइँ जीवी राई र बहिनी भगवती बमजनको नाममा 37,09,468 र अन्य आफन्त एवं व्यक्तिका नाममा थप 53,76,308 रुपियाँ प्रक्रिया पूरा नगरी प्रवाह गरेको छानबिन प्रतिवेदनमा उल्लेख छ। उक्त रकमको सावा ब्याज अहिलेसम्म पनि उठ्न नसकेको प्रतिवेदनमा लेखिएको छ। अदालतमा हाजिर भएर बमजनले भने उक्त अभियोगमा अस्वीकार गरेका छन्। अभियोग लागेको 8 महिनापछि अदालतमा उपस्थित भएर दिएको बयानमा बमजनले आफू अध्यक्ष रहँदा सहकारीसँग राम्रोसँग चलेको र कुनै आर्थिक अपचलन नगरेको पनि दावी गरेका छन्। अभियोग पत्रमा सूर्यदर्शन सहकारीबाट बमजनको स्ट्यान्डर्ड चार्टर बैंकमा रहेको खातामा 26,70,871 रुपियाँ कारोबार भएको उल्लेख छ। यस अभियोग पनि उनले अस्वीकार गर्दै उक्त रकम आफै प्रमुख कार्यकारी रहेको सूर्यदर्शन फाइनान्ससँग सम्बन्धित रहेको दावी गरेका छन्। रौतहटमा सुटकेसभित्र महिलाको शव फेला परेको घटनामा अनुसन्धानका क्रममा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। शनिबार गौर नगरपालिका 2 महादेवपट्टि बस्ने 26 वर्षीय रुबी कुमारी शाहको शव फेला परेको घटनामा प्रहरीले एकजना पक्राउ गरेका हुन्। रौतहट प्रहरीले पक्राउ परेका व्यक्तिको पहिचान खुलाइसकेको छैन। अन्य व्यक्तिहरूमाथि पनि प्रहरीले सोधपुछ गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीका अनुसार अनुसन्धान प्रगतिको दिशामा छ। सबै कुरा खुलिसकेको छैन। धेरैजनासँग सोधपुछ गर्ने काम भइरहेको छ। यसमा संलग्न व्यक्तिको पहिचान गर्ने काम भइरहेको छ। उनले भने रुबी कुमारी शाहको भारतमा विवाह भएको थियो। उनी छोरालाई पढाउन माइती बस्दै आएकी थिइन्। शनिबार अबेर राति भने गौर सिर्सिया सडकमा सुटकेसमा फेला परेको हो। घटना शंकास्पद हुन सक्ने भएपछि प्रहरी रातभरि रुँगेर बसेको थियो। बिहान खोलेर हेर्दा रुबी कुमारीको शव फेला परेको थियो। मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी उमाप्रसाद चतुर्वेदीले आरोपीको पहिचान खुलि नसकेको बताएका छन्। शव ओसार पसारमा संलग्न भएको आशंकामा एकजना नियन्त्रणमा रहेको पनि उनले बताएका छन्। शव निकाल्ने र ओसार पसारमा संलग्न भएको आशंकामा एकजना नियन्त्रणमा छन्। उनले भने घटना कसैको कोठाभित्र भएको देखिन्छ। करिब 3 किलोमिटरको दूरीमा रहेको एक घरको कोठाभित्र उनको हत्या भएको प्रहरीको अनुमान छ। हत्या गरेपछि टेम्पोमा राखेर त्यहाँ पुर्याइएको हुन सक्ने डीआईजी चतुर्वेदीले जानकारी दिए। घटना शुक्रबार भएको हुन सक्छ। 2-3 किलोमिटरको दूरी होला, टेम्पोमा हालेर ल्याएको हुन सक्छ। उनले भने अहिले सबै कुरा भन्न मिल्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता एवं सांसद विराज भक्त श्रेष्ठले सरकारको इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने निर्णयको कडा आलोचना गरेका छन्। यो निर्णयलाई उनले जनतामाथिको अर्को अन्याय र जनभावना विपरीतको कदमको संज्ञा दिएका छन्। तयारी नै नगरी बलजबस्ती रूपमा अनिवार्य इम्बोस्ट नम्बर प्लेट लागू गर्ने निर्णय जनतामाथि गरिएको अर्को अन्याय हो, उनले एक्समा लेखेका छन्। नागरिकलाई लाइसेन्स वितरण गर्न नसकेको सरकारले अब पुनः पूर्वाधार, प्राविधिक तयारी र नेपाली भाषा लिपिको संवेदनशीलता नहेरी जबरजस्ती निर्णय लागू गर्नु जनभावना विपरीतको कदम हो। सरकारले आगामी असोजदेखि देशभरका सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्ने निर्णय गरेको छ। यो निर्णय अनुसार असोज 1 गतेदेखि सबै यातायात व्यवस्था कार्यालयबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा इम्बोस्ट नम्बर प्लेट जडान गर्नुपर्नेछ। गुण्डा नाइके दीपक मनाङ्गे राजीव गुरुङले सजाय भुक्तान गरेको 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने भएका छन्। सर्वोच्च अदालतले यस्तो फैसला गरेको छ। सर्वोच्चको संवैधानिक इजलासले गण्डकी प्रदेश सभा क्षेत्र नम्बर 2 का सदस्य मनाङ्गेलाई पदमुक्त गर्न दिएको आदेशको पूर्णपाठ हालै सार्वजनिक भएको छ। यो पूर्णपाठमा सजाय भुक्तान भएको 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने भनी फैसला भएको उल्लेख गरिएको छ। ज्यान मार्ने उद्योगमा अन्तिम फैसलाबाट दोषी ठहर भएका उनलाई यस्तो फैसला सुनाइएको हो। उनी सांसद पदमा रहिरहन अयोग्य भएको ठहर यसअघि नै भइसकेको छ। पूर्णपाठ आएपछि मनाङ्गेले प्रदेशसभा सदस्यको अधिकार गुमाएका छन्। यो सँगै उनी विजय भएको मनाङको प्रदेश सभामा निर्वाचन सम्पन्न गर्न बाटो खुलेको छ। निर्वाचन आयोगले मनाङ प्रदेश सभाको निर्वाचन गर्ने भएको छ। संविधानको धारा 178 को उपधारा 1 को खण्ड ङमा प्रदेश सभामा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को खण्ड घमा प्रदेश सभाको सदस्य हुन कुनै कानूनले अयोग्य नभएको हुनुपर्ने उल्लेख गरेको छ। प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड 6 मा कसुर बाहेक अन्य कसुरमा 5 वर्षसम्म वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पूरा नभएको व्यक्तिलाई अयोग्य मानिने व्यवस्था छ। साथै यो दफा खण्ड झमा कैदमा बसेकोमा कैद सजाय बसेको अवधिभर त्यस्तो व्यक्ति उम्मेद्वार हुन अयोग्य हुने व्यवस्था गरेको देखिन्छ। तर निज प्रत्यक्ष दीपक मनाङ्गे भन्ने राजीव गुरुङले आफूलाई तत्कालीन पुनरावेदन अदालतबाट लागेको कैद सजायमध्ये भुक्तान हुन बाँकी कैद बापतको दरौटी राखी मुद्दा पुनरावेदन गरी उक्त मुद्दा यसै सर्वोच्च अदालतमा विचाराधीन रहिरहेकै अवस्थामा निर्वाचित भएको तथ्यलाई निजले आफ्नो लिखित जवाफमा खुलाउनुका साथै उक्त दाबीलाई निवेदकले समेत अन्यथा भन्न सकेको देखिएन, सर्वोच्चले सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा भनिएको छ। जहाँसम्म यी संवैधानिक तथा कानूनी प्रावधानमा रिक्त हुने वा पदमुक्त हुने यकिन समयबारे उल्लेख नभएको अवस्थामा माथिल्ला प्रकरणमा विवेचित आधारबाट सर्वोच्च अदालतबाट मिति 2081 7 महिना 20 मा तेर्थी दीपक मनाङ्गे भन्ने राजीव गुरुङ उपरको ज्यान मार्ने उद्योग मुद्दा फैसला भए पश्चात निज यो प्रदेशसभा सदस्य पदका लागि अयोग्य ठहर भएको र मिति 2081 कार्तिक 27 देखि नै निज प्रत्यक्ष प्रत्यार्थी कैदमा समेत गइसकेको देखिँदा प्रदेशसभा सदस्य पदमा रहिरहन योग्य नभएको अवस्थालाई निजले सोही मिति 2081 कार्तिक 20 देखि नै गण्डकी प्रदेश प्रदेशसभा सदस्य पदबाट पदमुक्त हुने ठहर छ। फैसलाको पूर्ण पाठमा उल्लेख गरिएको छ।
यहाँलाई थाहा छ, तपाईको घरभित्र भएको आफ्नै किचनमा रहेको खानेकुरा पनि समय मिलेन भने भनेको बेला पस्किएर खान पाइन्न रहेछ। तपाई हामी त पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म फैलिएका नेपालीहरू जुटेर बनाएका कम्पनी हो। त्यसभित्र थुप्रै मन्थन मन्थनहरू हुँदा रहेछन्, थुप्रै विचार विमर्शहरू आउँदा रहेछन्, थुप्रै सन्तुष्टि असन्तुष्टिहरू देखिँदा रहेछन्। त्यसलाई व्यवस्थापन गर्ने जान त्यति सहज चाहिँ नरहेछ। तर पनि अब हामीले त्यो चिजहरू पार गरिसक्यौँ, ती चिजहरू पार गरेर हामी अगाडि बढिसक्यौँ। हामी तपाईँको सपनामाथि एउटा सानो खोट पनि लगाउन चाहन्नौँ, तपाईँको सपनामा एउटा दाग पनि देखाउन चाहन्नौँ। देख्नुभयो अहिले सन्तोषजी यहाँबाट उभिँदै गर्दा उहाँको आँखाबाट आँसु झर्यो। मिसेसलाई सँगै ल्याउनु भएको थियो, आमा यता देखाउनु भएको थियो, छोराछोरीहरू यहाँ बसिरहनु भएका थिए। तपाईँको छोराछोरी मेरो छोराछोरी जस्तै हो,